हजुरको शुभ नाम?
निमेश राई।
निमेशजी, कहाँबाट आउनुभयो?
म चाहिँ ओखलढुङ्गाबाट।
ओखलढुङ्गा पूर्व, सुदूर पूर्वबाट आउनुभयो है। अनि कहिले आइपुग्नुभयो तपाईँ काठमाडौँ?
म बस्न त यतै बस्छु, घर चाहिँ ओखलढुङ्गा।
ए, घर चाहिँ ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा होइन त?
हजुर हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त छु तर नर्भस पनि छु।
किन होला त्यो एक्साइटेड र नर्भस दुइटै सबै कन्टेस्टेन्टसँग हुँदो रहेछ, सबै मान्छेसँग हुन्छ कि क्या हो है?
अब यो एउटा कम्पिटिसन हो नि त, त्यसले गर्दाखेरि पनि अलिकति अर्कै फिल हुन्छ कि।
Wish you all the very best है। हस्, प्लिज।
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। नझार है आँसु तिम्रो विदाईमा विबल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। नझार है आँसु तिम्रो विदाईमा विबल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। Thank you.
मलाई चाहिँ तपाईँको मुटुमा बोकेर भन्ने पार्टमा चाहिँ तपाईँले मेरो मुटु छोको हो, तर अरू ओभरअल यति धेरै ठाउँमा तपाईँ फ्ल्याट गाइरहनु भएको छ होइन, मलाई लाग्दैन कि तपाईँ त्यो नोट त्यो खिड्का गर्ने मान्छेले किन त्यति फ्ल्याट गाइरहेछ भन्ने लागिरहेछ कि तपाईँको गलामा त्यो नोटमा त्यो हाफ नोटबाट तपाईँ जम्प गरेर त्यो खिड्का लिन सक्ने मान्छेले चाहिँ त्यो अरू नोट त्यति किन फ्ल्याट गरिरहेछ भन्ने हो।
You have to respect.
पहिला कुरो त हुन त सुरेश कुमार दाईको जुन गायकी छ त्यो अप डाउन पक्का पनि एकदम सुन्दर छ, त्यो किसिमले तपाईँलाई गाउन केही गाह्रो त भयो होइन। तर मलाई चाहिँ के छ भने तपाईँको भोइस एउटा ओपन भोइस, त्यो खिड्काहरू सबै चल्ने भोइसमा चाहिँ मैले अघि पनि एकजना प्रतिभालाई बजाइनँ म चाहिँ, किनकि एकदम सम्भावना भएको मान्छे, तर अहिले बिचमा गएर रोकिनुभन्दा केही टाइम सिकेर आयो भने यो मान्छे अझ धेरै माथि पुग्न सक्छ भन्ने मान्छेहरूलाई पनि मैले बजाएको छैन। त्यही भएर मैले तपाईँले गाउन सक्नु भएन भनेर नबजाएको होइन कि तपाईँले केही मिहिनेत गर्नुभयो भने चाहिँ तपाईँ अहिले सिङ्गिङ स्टारको टप 16बाट 22मा आउनु होला।
तर तपाईँ अर्को सिजनमा चाहिँ टप अन हुन सक्नुहुन्छ क्या।
Thank you sir, thank you,
Definitely.
त्यो किसिमले चाहिँ मैले तपाईँलाई अहिले यहाँ रोकेको हो। यसको मतलब तपाईँ दुःखी भएर नजानु होला, तपाईँको सम्भावना म एकदम राम्रो देख्छु।
Potential.
thank you sir.
दिपेशजी, कस्तो रह्यो यहाँको भित्रको एक्सपिरियन्स?
एकदमै राम्रो लाग्यो होइन। अब रियालिटी सोको स्टेजमा पहिलोचोटि चढ्नु पाएको होइन, एकदमै खुसी लाग्यो। अनि भित्र गएर अब एकदमै राम्रो रेस्पोन्स दिनुभयो, त्यही नै ठुलो कुरा हो। सेलेक्ट नै नभए पनि होइन, उहाँले यति राम्रो रेस्पोन्स दिनुभएको छ, त्यही नै मेरो लागि एकदमै ठुलो कुरा लाग्छ।